केवारी के पीछे पसर गईनी नीचे हो रहली।
दाइ, यो ठाउँको नाम के हो?
बराह क्षेत्र 8 बागजोडा।
बरा क्षेत्र 8 बागजोडा। अहिले यो छैठ विशेष कार्यक्रमहरू भइरहेको छ पूजाको लागि। यो नरवारी र पारी छ, यो 8 हो दुईपट्टि नै?
6 र 8।
6 र 8 हो। यहाँनिर अहिले कतिवटा घाट छन् जम्मा?
लगभग 100 भन्दा बेसी छ।
100 भन्दा बेसी छ। यो 12 क्षेत्रकै ठुलो हो कि के हो?
यो पहिलो दोस्रो त्यस्तैमा हो।
यो 6 र 8 मिलेर चकरघटी एरिया मिलेर सबै यही घाटमा हो।
बराह क्षेत्र 6 8।
भारत र नेपालको तराई भूभागहरूमा विशेषतया मिथिला राज्यमा मनाइने यो छठ पर्व अहिले हिन्दूहरूकै विशेष पर्वको रूपमा छैठलाई मनाउन थालिएको छ। छठ पर्वको सुरुवात, विशेषता र महत्त्व पौराणिक कथाहरूमा पनि पाइन्छ। छठी माता सूर्यदेवकी बहिनी हुन्। महाभारतमा कर्णले प्राप्त गरेको अथाह ऐश्वर्य अनि शक्ति सबै छठी माताको व्रतको प्रभावले कारणले भएको विश्वास गरिन्छ। त्यस्तै द्रौपदीले पनि छठी माताको व्रत लिएको कुरा महाभारतमा उल्लेख गरिएको छ। गोबरले लिपोत गरेर गङ्गाजलले शुद्ध गरेर विशेष पवित्र ठाउँमा छैठको पूजा गर्ने गरिन्छ। पूजा गर्दा उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौ, भुसुवा, ठोकुवा, फलफुल, मिठाई लगायतका खाद्यान्नहरू आवश्यक पर्छन्। ती खाद्यान्नहरूलाई साँझ पख बाँसको चोयाले बुनेको छैटीमा सजाएर खोला, नदी र तलाउ किनारामा लैजाने गरिन्छ। छठ पर्व विशेष 4 दिन मनाइने गरिन्छ। द्वितीया भाइटिका पछाडि आउने षष्ठीको दिनलाई छठ भन्ने गरिन्छ। यसको पहिलो दिनलाई अर्बा अथवा नहाई खाए भनिन्छ। त्यस्तै दोस्रो दिनलाई खर्ना, तेस्रो दिनलाई सझिया अर्घ्या अर्थात् छठ भनिन्छ। छठको दिन बेलुका अस्ताउँदै गरेका सूर्यलाई पानी दिने, अर्घ दिने, पूजा गर्ने गरिन्छ भने भोलिपल्ट बिहान सप्तमीका दिन उदाउँदै गरेका सूर्यको पूजा गरी आराधना गरी छठ पर्वको समापन गरिन्छ। आफ्ना छोरा छोरी, श्रीमान, आफ्नो परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै व्रत बस्ने गरेको पाइन्छ।